निजामती कर्मचारी सिभिल अस्पतालका कर्मचारीहरूले सरकारी कर्मचारी सरह तलब सुविधा माग गर्दै आन्दोलन सुरु गरेका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले कर्मचारीले पाउने तलब, सेवा सुविधा, बीमा लगायत सरकारले तोके अनुसार नभएको भन्दै आइतबारदेखि आन्दोलन सुरु गरेको हो। कर्मचारीहरूले विभिन्न माग लेखिएका ब्यानरहरूसहित अस्पताल अगाडि उभिएर आन्दोलन गरेका हुन्। यस्तै माग पूरा नहुँदासम्म हातमा कालोपट्टि बाँधेर काम गरिने कर्मचारी संघका अध्यक्ष सन्तोष धिमालले बताए। उनले नेपाल सरकारले तोकेको न्यूनतम सेवा सुविधा कायम गर्नुपर्ने, कर्मचारीको सेवा सुविधामा एकरूपता कायम गर्नुपर्ने, विनियमावली लागू गर्नुपर्ने, लोकसेवा आयोगको उपस्थितिमा सञ्चालित परीक्षाबाट सिफारिस भएका करार कर्मचारीलाई स्थायी गर्नुपर्ने, अस्पतालको बेतिथि तथा आर्थिक चुहावटको अन्त्य र दैनिक ज्यालादारीलाई उचित व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखिएको छ। यस्तै अस्पतालको विकास समिति बोर्डका कर्मचारी संघको प्रतिनिधि हुनुपर्ने, अस्पतालमा कार्यरत कर्मचारी र तिनका परिवारको उपचारमा 100% छुट हुनुपर्ने, सुत्केरी बिदा अघि पछि गरी 98 दिन हुनुपर्ने र सुत्केरी स्याहार बिदा 15 दिन दिनुपर्ने, अस्पतालमा सञ्चालित अतिरिक्त स्वास्थ्य सेवालाई अझ गुणस्तरीय बनाउनुपर्ने लगायतका माग समेत कर्मचारीहरूले राखेका छन्।
हाम्रो विनयावली एउटा हस्पिटल कुनै पनि संस्था चलाउनलाई एउटा नियम चल्नुपर्छ, नियम हुनुपर्छ भन्ने कुरा एउटा त्यो हो। र अर्को स्वास्थ्य संस्थामा काम गर्ने मान्छेलाई बेसिक सुविधा नै दिइएन कि, बेसिक स्केल नै दिइएन कि, बेसिक सेवा सुविधा नै भएन भन्ने खालको माग हो। र कतिपय थाई साथीहरू हुन्छ, थाई साथीहरूलाई पनि उहाँहरूले पाउने ग्रेड होइन त्योहरू छैन। र अर्को कुरा चाहिँ जुन कन्ट्र्याक्टमा राखेर यहाँ सबै यो अहिलेसम्म जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्र्याक्टमै राख्ने जुन व्यवस्थापनको करारमै सधैँ राखिरहने व्यवस्थापनको जुन एउटा त्यो खालको चाहिँ परिपाटी छ त्यसको पनि विरोध स्वरूप हामीले यो मागहरू राखेका छौँ।
आन्दोलनमा नर्स, ल्याबमा काम गर्ने कर्मचारी, अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। उनीहरू काम नगर्नेलाई कारबाही र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्न कसले रोक्यो, सरकारी संस्थामा काम गर्ने कर्मचारीलाई सरकारले तोकेको न्यूनतम तलब दिन केले रोक्यो, गल्ती गर्ने कर्मचारीलाई संरक्षण किन र कहिलेसम्म, कर्मचारीलाई ज्यालादारीमा कहिलेसम्म काममा लगाउने, मेरो कार्य मूल्याङ्कन कहिले, 12 वर्षदेखि एउटै तह, स्तरोन्नति कहिले हुन्छ लेखिएका ब्यानरहरू लिएर आफ्ना मागहरू पूरा गराउन अस्पताल अगाडि उभिएका थिए।